सरकारले सन्तोष नारायण श्रेष्ठलाई नेपाल धितोपत्र बोर्डको अध्यक्षमा नियुक्ति गरेको छ। सोमबार साँझ बसेको मन्त्रिपरिषद बैठकले श्रेष्ठलाई बोर्डको अध्यक्ष नियुक्ति गरेको हो। आइतबार बोर्डको अध्यक्ष सिफारिस गर्न गठित सिफारिस समितिले बोर्ड अध्यक्ष नियुक्तिको लागि मन्त्रिपरिषदमा 3 जनाको नाम सिफारिस गरेको थियो। सिफारिस समितिले अध्यक्ष नियुक्तिको लागि डाक्टर नवराज अधिकारी, मुक्तिनाथ श्रेष्ठ र सन्तोष नारायण श्रेष्ठको नाम सिफारिस गरेको थियो। ती मध्येबाट मन्त्रिपरिषद बैठकले सन्तोष नारायण श्रेष्ठलाई बोर्डको अध्यक्ष नियुक्ति गरेको हो। गत वर्ष पुस 20 गते रमेश कुमार हमाल धितोपत्र बोर्डबाट बाहिरिएसँगै अध्यक्ष पद रिक्त रहेको थियो। करिब 11 महिनापछि धितोपत्र बोर्डले नयाँ अध्यक्ष प्राप्त गरेको छ। स्याङ्जाको भिरकोटमा 2033 सालमा जन्मिएका सन्तोष नारायण श्रेष्ठ वित्त विषयमा एमबिए गरेका छन्। उनीसँग बैंक तथा वित्तीय क्षेत्रमा लामो समय काम गरेको अनुभव पनि छ। सन्तोष नारायणले नेपाल एक्सप्रेस फाइनान्समा करिब एक दशक अध्यक्षको भूमिका निर्वाह गरेका थिए। यो फाइनान्स पछि कैलाश विकास बैंक भएर प्राइम कमर्सियल बैंकमा विलय भएको थियो। स्वाभिमान लघुवित्त वित्तीय संस्थामा पनि सन्तोष नारायण संस्थापक अध्यक्ष थिए। उनले त्यहाँ करिब 2 कार्यकाल अध्यक्षको भूमिका निर्वाह गरेका थिए। नेपाल विद्युत प्राधिकरणमा सन्तोष नारायणले सञ्चालक समितिको सदस्य पनि रहेर काम गरेका थिए। विशेष गरी बुटोल र काठमाडौँ कार्यक्षेत्र बनाएर व्यवसाय गर्दै आएका सन्तोष नारायण श्रेष्ठ रूपन्देही चेम्बर अफ इन्डस्ट्रिजको कार्यकारी सदस्य पनि हुन्। अझै पनि उनको केही कम्पनीहरूमा लगानी रहेको छ। बुटोललाई कर्मथलो बनाउँदा हालका अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँग सन्तोष नारायणको राम्रै सम्बन्ध रहेको जानकारहरू बताउँछन्। सोही कारणले उनी धितोपत्र बोर्डको अध्यक्ष बन्न सफल भएको कुरा पनि उठिरहेको छ। यद्यपि लामो समय वित्त क्षेत्रमा सक्रिय रहेका सन्तोष नारायणले धितोपत्र बोर्डको नेतृत्व कुशलतापूर्वक निर्वाह गर्छन् वा गर्दैनन् त्यो आगामी दिनमा छर्लङ्ग हुने सेयर बजारका जानकारहरू बताउँछन्। सिफारिसमा परेका धितोपत्र बोर्डकै कार्यकारी निर्देशकद्वय नवराज अधिकारी र मुक्तिनाथ श्रेष्ठलाई पछि पार्दै सन्तोष नारायण अध्यक्ष बनेका छन्। उनलाई हाम्रो तर्फबाट पनि सफल कार्यकालको लागि बधाई तथा शुभकामना छ।